नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। यो हो हाम्रो बोटानिकल गार्डन, जसलाई हामी फुलबारी पनि भन्छौँ है। अनि यो सुन्दर दृश्य सँगसँगै आज म हजुरहरूलाई एउटा मोटिभेसनल स्टोरी सुनाउँछु, सुन्नुहोला, मन पर्यो भने सेयर पनि गरिदिनु होला। स्टोरी चाहिँ कस्तो छ भने, एउटा गरिब बुवा भनौँ, बाबा भनौँ, अनि बदमास छोरा है। एउटा गाउँमा चाहिँ एकजना गरिब मजदुर काम गर्ने बाबा हुनुहुन्थ्यो अरे। अनि उनको एउटा छोरा थियो अरे। छोरा चाहिँ एकदमै बदमास है। अब अहिलेको जेनेरेसन नानीहरू अलिकति उटपटाइ नै हुन्छ, त्यसले गर्दाखेरि त्यस्तै स्वभावको थियो अरे। बाबा चाहिँ बिहानै उठेर चाहिँ ढुङ्गा खानीमा काम गर्नु जान्थ्यो अरे होइन। अनि काम गर्दाखेरि उनको शरीर यति थाक्थ्यो अरे, पसिनाले यति भिज्थ्यो अरे है। तर हातमा उसको जति स्यालेरी पाउँथ्यो, तलब पाउँथ्यो, त्यो तलबले चाहिँ उसको घर खर्च चलाउनु अनि छोरालाई पढाउनु चाहिँ एकदमै हम्मे हम्मे पर्थ्यो अरे, धेरै कठिन थियो अरे। तर उनको छोरा चाहिँ अलिकति फरक स्वभावको थियो अरे। सानो थियो अरे नानी, तर एकदमै बदमास अनि एकदमै शरारती थियो अरे। विद्यालयमा शिक्षकले होमवर्कहरू दिएको पनि नगर्ने होइन, अनि पढाइमा पनि ध्यान नदिने, अनि जे भनेको त्यसको उल्टा काम गर्ने त्यस्तो थियो अरे। अनि साथीभाइसँग झगडा गर्ने, कहिलेकाहीँ त बाबाले दिएको पैसाहरू पनि मिठाई खाएरै उडाउँथे अरे, त्यस्तो थियो अरे। अनि एक दिन स्कुलबाट चाहिँ समाचार आएछ अरे, कम्प्लेन आएछ अरे कि तपाईँको छोरा पढाइमा चाहिँ एकदमै ध्यान दिँदैन, तपाईँको छोरालाई अलिक घरमा पनि ध्यान दिनुहोस् भन्दा भने अरे। अनि बुबा एकदमै दुखी भयो अरे, उहाँको मन एकदमै भारी भयो अरे। अनि घर फर्केपछि उनले छोरालाई नरम स्वभावमा चाहिँ भन्यो अरे, बाबु म यति पसिना निकालेर काम गर्छु ढुङ्गा खानीमा, तेरो भविष्य राम्रो होस् भनेर, तेरो पढाइ राम्रो होस्, तँलाई कुनै कुराको कमी नहोस् भनेर, तर तैँले पढाइमा ध्यानै दिँदैनस्। म एउटा मजदुर हो, म जस्तो भविष्यमा गएर काम गर्नु नपरोस्, मजदुर नहोस् भनेर सोचेर चाहिँ पढाउँछु, तर तैँले पढाइमा ध्यानै दिँदैनस् भनेर सम्झाउँदाखेरि चाहिँ छोराले चाहिँ हाँस्दै भन्यो अरे के, बाबा अहिले रमाइलो गर्नु पाएन भने हामीले रमाइलो कहिले गर्ने भन्दा भन्यो अरे। अनि अब बुबाले केही भन्नु सकेन अरे। तर अर्को दिन उनले आफ्नो छोरालाई चाहिँ ढुङ्गा खानीमा लगेछ अरे, जहाँ उसले काम गर्थ्यो। अनि त्यहाँ ठुलो हतौडा है, धुलो, पसिना र कामदारहरूको एकदमै मार्मिक अवस्था देखे अरे क्या छोराले। अनि बुबाले ढुङ्गामा ढुङ्गा फुटाउँदै भने अरे, हे बाबु, यो मेरो दैनिक जीवन हो, म यहाँ पसिना बगाउँछु ताकि तैँले किताबमा ध्यान दियोस्, मेहनत गरेर पढोस् भनेर, अनि भविष्यमा हामी जस्तो काम गर्नु नपरोस् भनेर। त्यस समयमा चाहिँ छोराको दिमाग आँखा खुल्यो अरे क्या। अनि छोरा एकदमै भावुक भयो अरे। अब त्यहाँ देख्यो होला माहौल होइन कस्तो थियो भनेर। अनि अब त्यस्तो माहौलमा अब बाबाले काम गर्दो रहेछ भनेर महसुस पनि गरेको थिएन अरे। अनि त्यो सबै देखेर चाहिँ छोराको आँखाबाट चाहिँ धुरु धुरु आँसु झऱ्यो अरे। अनि पहिलो पटक उसले बाबुको हातमा घाउ बनिएको, ठेला उठेको, शरीर थकान भएको र उनको बलिदानलाई चाहिँ त्यस दिन महसुस गरे अरे क्या। अनि त्यो दिनदेखि छोरा बदलियो अरे, उसको स्वभावहरू हरेक चिजहरू चेन्ज हुँदै गयो अरे। अनि होमवर्कहरू पनि समयमा गर्ने, बुबालाई घरको काममा सहयोग गर्ने है, अनि साथीहरूलाई पनि पढ, हाम्रो बाबाहरूले सम्झाएको हामीले सुन्नुपर्छ भन्दै प्रेरित गर्नु, त्यस्तो उल्टा एकदम ठिक विपरीत भयो अरे बाबाको त्यो मेहनत पसिना देखेर। अनि वर्षौँपछि त्यो शरारती छोरा चाहिँ अब गाउँकै एउटा पहिलो डक्टर बन्यो अरे क्या। अनि सफलताको मञ्चमा उभिँदा चाहिँ उनले आँखा रसाउँदै भने अरे, जब ऊ डक्टर भएर गाउँमा आयो त्यस समय उहाँले आँखा रसाउँदै भने अरे, म यहाँ छु भने त्यो मेरो गरिब तर महान बुबाको पसिना र सपनाको कारण हो। त्यसले गर्दा भन्छ, सम्झाउनु बुझाउनु सक्नुपर्छ। सबै नानीहरू अहिले मोबाइलमा व्यस्त हुन्छ हैन, सबै कम्प्युटर ल्यापटपमा बिजी हुन्छ। यो समयमा उहाँको त्यो समय नै पाउँदैन, हाम्रो बाबा आमाले कति दुःख गर्छ, कति मेहनत गर्छ भनेर। त्यसले गर्दा उहाँहरूलाई सम्झाउनु देखाउनु एकदमै जरुरी छ। तब यसरी नै आउँदो हाम्रो नानीहरू पनि यहाँ कथामा जस्तै भविष्यमा गएर डाक्टर इन्जिनियर बन्न सक्छ। आज मैले यो इतिहास किन सुनाएको भने, इतिहास त के होइन, कथा हो, यो मैले आफै रचेको कथा हो। तपाईँहरूलाई सुनाउनुको मेन मकसद चाहिँ अहिले हाम्रो नानीहरू धेरै डिफ्रेन्ट टाइपको छ है। जति बेला हामी सानो थियौँ त्यस समयमा बेग्लै थियौँ हामी, अब अहिले बेग्लै छ। त्यसले गर्दाखेरि नानीहरूलाई प्रेरित पनि हुन्छ अनि धेरैसँग मेल पनि खानु सक्छ यो है। त्यसले गर्दा मैले यो एउटा सानो कथा हजुरहरूसँग रचेर सुनाएँ। तपाईँहरूलाई कस्तो के लाग्यो सबैजनाले एकपल्ट कमेन्ट गरेर भन्नुहोला। अनि यस्तो इतिहासहरू कथाहरू हाम्रो पहाडमा धेरै सुनाउनु छ ताकि हाम्रो नानीहरूलाई मोटिभेट होस् है। तपाईँहरूलाई राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला, ताकि त्यहाँसम्म पुगोस् जो नानीहरू चाहिँ अहिले पढाइ लेखाइदेखि अलिकति टाढो भएको छ है। बदलिन्छ, समयलाई पर्खिनुपर्छ, उहाँको भविष्य उज्जवल अवश्य हुन्छ। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।